राज संस्था भनेको के हो र राजा ज्ञानेन्द्र चाहिँ पदको लागि अति लोलुप छ भन्ने मान्छेलाई रहेछ, यसले खालि पदको लागि मात्रै हिँडिराखेको छ भनेर भन्ने मान्छे जम्मा तपाईँको 24 दिनमा 24 जना 19 जना कति मान्छे मर्दाखेरि राज्यगद्दी त्याग्न सक्ने मान्छे, 250 वर्ष पुरानो राजगद्दी त्यागेर के त विरासत बोकेको राजगद्दी त्यागेर हिँड्न सक्ने मान्छे, अनि इलिगल तरिकाले राजाहरू आउँछन् त्यसरी के प्रचण्ड हो र?
हजुर।
अनि भोलि हिजो आएर त्यही उसले भने माधव नेपालले भने जस्तै 26 गतेको दिन हो, मैले नि सुने हो, नारायणी के त सफा भएको पनि हो, त्यस कारण चाहिँ सङ्ग्रहालय बोर्ड झिकेर फ्याले पनि हो भन्ने मैले सुने र मिलिट्रीले घेरे पनि हो। र त्यस कारणले चाहिँ करिब करिब कर्फ्यू नै लागेको थियो। किन कर्फ्यू लागेको थियो भनेदेखि चाहिँ नि मलाई चाहिँ नि एकजना एउटा टेलिभिजनले के गरेको थियो त भने मलाई 8 बजे तपाईँ तयार पर्नुहोस् दाइ, तपाईँ कहाँ गाडी आउँछ भन्दा त्यो गाडी पत्रकारको गाडी चाहिँ आउनु नदिया हो। तर कुरा के त भने राजाबाट डिनाइ भएको पनि हो। कुरा के त भने राजाले त्यसरी आउँदैन नि त, अघिल्लो दिन मान्छे मरिया छ, राजा सुशीला कार्की त होइन नि, त्यत्रो मान्छे रगतको होली खेलेर शाही सैनिक मान्छे उहाँले कुट लाएर भाषण गर्ने त राजा होइन। त्यो संविधान दिवस मनाउनु के जरुरी थियो? देश शोकमा डुब्या। रामचन्द्र पौडेल त होइन, ती चाहिँ खैरो कोट लाएर लाउनेहरूलाई बेलुका बोलाएर पार्टी दिने रामचन्द्र पौडेल त राजा त होइन। ल राजामा आक्रोश भएको पनि हो भन्ने कुरा छ। हेर्नुहोस्, भइसकेपछि राजाले के त विधिवत रूपमा आउँछ नि राजा आउँदाखेरि त यो संविधान त यथावत छ, यो त केही पनि भएन भन्नुभयो भने अब यो मान्छे पत्ता लगाउनु पर्छ, यो बिचमा गएर कसले नेगोसिएसन गर्यो त्यसको दुर्गति सुरु हुन्छ अब भन्नुभयो कि बिचमा गएर त्यत्रा मान्छे मारेर 1078 जना मान्छे मरिसक्यो, 200 जनालाई गोली लागेको छ, 25 जना सिरियस छ अरे, 1100 जना घाइते छ। भनिसकेपछि केही नै ताइ नै तुइकन चाहिँ नि पोखरा हिँडेको गाडी अनि 9 बिसे सुन्नु मेरो सुन्नु दिनु न, पोखरा हिँडेको गाडी 9 बिसेमा पुगेर यो पोखरा हो भनिदियो।
2000 भन्दा बढी घाइते त डिस्चार्ज भए। हजुर
प्रधानमन्त्री खोजी हुने बेलै भएको छैन होइन।
हजुर।
र क्रान्तिपछि आउने अनुहार त अर्कै हुन्छ। सुशीला कार्की बनाउन भनेर आन्दोलन भएको थिएन, सुशीला कार्कीलाई बनाउने आन्दोलन भएन। र त्यस कारण कुरा के थियो भने पुरा षड्यन्त्रपूर्ण तरिकाबाट के त हाइज्याक भयो र यो रगतको होली खेलियो। अहिले सरासर के भयो भन्नु त केही पनि भएन। सिंहदरबार जल्यो, भौतिक चाहिने व्यापारिक प्रतिष्ठान खतम पारिदियो नि, तहस नहस भयो, सदन जल्यो, नेताका घरहरू जले, मान्छे म सुन जम्मै जल्यो, देश जल्यो, देश खरानी भयो है।
सर्वत्र जल्यो, जिल्ला अदालत जल्यो, सबै त।
अनि त्यति गरी आएको त चाहिँ के त भने त्यो क्रान्ति हो नि, क्रान्ति सफल भयो हो नि त्यो। अनि भनेपछि आएको त भने सुशीला कार्की खोइ त नयाँ अनुहार क्रान्तिपछि हेर्नुहोस्, साँच्चै क्रान्ति हो भने यी राष्ट्रपति साष्ट्रपति पुरानो जम्मै जेल जान्छन् कि भाग्छन्, क्रान्ति त्यो हो। र नयाँ होइन तपाईँ केही पनि भएन नि यो, होइन यो त जसले क्रिएसन गर्यो त्यसलाई खोज्नुपर्छ भने त्यसको के तागत कि त्यो नेगोसिएसन गएर प्रधानमन्त्री बनाउने, यदि भनेपछि त्यो प्रधानमन्त्री बनाउनेले सिंहदरबार जलिया जिम्मा लिने नि, सदन जले तपाईँहरू कहाँ हुनु, सदन जलिया जिम्मा लिने नि, सदन जलिया नि, देश जलिया जिम्मा लिने नि, प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने, गृहमन्त्री बनाउने, त्यस कारण त्यसले जिम्मा लिनु पऱ्यो नि त, भन्नु भएन कि।
तर राष्ट्रपति त्यही हुनुहुन्छ, सभामुख त्यही छ। यति ठुलो आन्दोलनको उपलब्धिमा।
ऊ एकपटक चाहिँ नि म एउटा चाहिँ नि म यो साधारण कुरा गर्छु, त्यो कृष्णप्रसाद भट्टराईको चाहिँ के त भने चुनावको कोषाध्यक्ष म थिएँ कि, अनि विभिन्न साथीहरूले के त पेसी स्वरूप लानु भएको थियो पैसा है, लैसकेपछि म हिसाब बुझाउनु जानु पऱ्यो। अनि त्यो पेसी ल्याए के गर्ने कृष्णजी भने मैले के, उसले के भन्यो लग्या पैसा फिर्ता आउँदैन, हिसाब खोजिसकेपछि त तपाईँले उसले खर्च गरे मेरो डबल भनिदियो भने तिर्ने नतिर्ने भन्थ्यो कि, भन्नुभयो कति राम्रो कुरा नि, तपाईँलाई हिसाब खोजिसकेपछि मेरो यति बढी खर्च हो तिर्नु पऱ्यो नि त। त्यस्तै भने जस्तो जो मान्छेले प्रधानमन्त्री बनायो, जो मान्छे गृहमन्त्री बनाएको छ, हिजो जो मान्छे गएर देशको प्रधानमन्त्रीलाई के त हात मिलाउँदैछ, हाम्रो धर्मशास्त्र अनुसार त के त एक त लेडीजलाई हात मिलाउँदैन, अर्को प्रधानमन्त्रीलाई एउटा मेयरले गएर हात मिलाइराखेको छ। भन्नुभयो त क्रिएटर को त भन्दाखेरि चाहिँ एकजना जर्नलले नि भने त्यो कालो लुगा लाएर पछाडि के त गरेर त भएन, त्यो त तरिका त चाहिने के भयो त भन्दा मान्छे मऱ्यो, बस सिधै कुरा। रगतको होली खेलियो। रामचन्द्र पौडेलजीले के गर्नुभयो त इलिगल तरिकाले सुशीला कार्की के भइन् त प्रधानमन्त्री भइन्। यही संविधान अनुसार हो भने धारा 62 के दिँदैन त प्रधानमन्त्री भइसकेका मान्छे, प्रधान न्यायाधीश भइसकेका मान्छे देशको कुनै पनि पदमा जान पाउँदैन भन्ने संविधान पत्र छ। र त्यसकारण यो देशको प्रधानमन्त्री हुनलाई त्यही त्यो संविधान हुन्जेलसम्म संसदीय दलको नेता हुनुपर्छ। उहाँको दल कुन हो? सुशीला कार्कीको दल कुन हो त? सङ्घीय संसदको सदस्य हुनुपर्छ, उहाँ सदस्य हुनुभयो, सदनबाट अनुमोदन हुनुपर्छ। अनुमोदन भइसकेपछि अनि मन्त्री परिषदले निर्णय गरेर पठाइसकेपछि अनि राष्ट्रपतिले शपथ खुवाउने हो। जम्मै के त भने यो उल्टो काम भएको छ हेर्नुहोस्। यो के त भने यो स्थायी होइन। अब फेरि भगवान्, अब यहाँ धेरै ठुलो रगतको खोलो के त बग्नेवाला छ।
फेरि
यस्तो पनि क्रान्ति हुन्छ तपाईँको। आज आएर के त भने यो क्रान्ति देखेर विश्व तहस नहस भयो र नेपाली कति बहादुर रहेछ भन्ने कुरा अहिले विश्व कामिया छ र कति ठाउँमा त भिसे नेपालीले रद्द गर्न थाल्यो। यिनीहरूले चाह्यो भने त जे पनि गर्दो रहेछ नेपालीहरूले त भनेपछि यो बहादुरी त फेरि कायम गर्यो नि त। नेपालीहरू रिसाएपछि के गर्दो रहेछ भन्ने कुरा। तर त्यति गरेर ती बाबु नानीहरूको काख आमाको काख यस्तो गरेर चाडबाडको बेलामा आज भन्नु त हाम्रो पाला पो दाजुभाइ 4-5 जना हुन्थ्यो, आज त कसैको पनि एउटा छोरा भन्नु छैन हेर्नुहोस्। घर अन्धकार बनाएर अनि आउने सुशीला कार्की होइन, नयाँ त कोही पनि देखिएन। अनि पार्टी गर्ने को त भनिदिन्छ रामचन्द्र पौडेल इलिगल चाहिने के त राष्ट्रपति। अनि पार्टी गर्ने को त भने ती नयाँ अनुहार देखिन्छ भने ती अपराधी ग्रुपले पार्टी गरिराखेको छ। अनि उहाँ भन्दै हुनुहुन्छ के त भने चुनाव सुशीला कार्कीले चुनाव गर्न सक्छिन्? म्यान्डेट के थियो आन्दोलनको? म्यान्डेट के थियो? म्यान्डेट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, घुसखोरीको अन्त्य होइन, घुसखोरीको अन्त्य भनेपछि यी अन्त्य गर्नु पर्यो। र त्यस कारण यो रमाइलो भएको छ हेर्नुहोस्, जसले यो रमाइलो गर्न खोजेको छ त्यो फस्छ हेर्नुहोस्, अफस्छ फस्छ र एक एक मान्छे खोजी भएको छ। र त्यस कारण प्रधानमन्त्री बनाउनेले सिंहदरबार जसले ल्याउनु पर्छ कि पर्दैन, जिम्मा लिनुपर्छ कि पर्दैन भन्नुहोस् त।
हामी
आज हाम्रै मेयर बालेन शाहजी तिनकुनेमा आयोजक हामीहरू हो नि, सिडिओसँग पर्मिसन ल्याएछ। राजा ज्ञानेन्द्रलाई के थाहा नै छैन, न उहाँले शुभकामना दिएछ भनेपछि तिनकुनिया बा घटनाको चाहिँ राजा ज्ञानेन्द्रलाई पत्र पठाउने है कि। अब यो भद्रगोल भए आफूले आफूले पत्र काट्नु पऱ्यो परेन। अर्को कुरा प्रधान न्यायाधीशले भोलिपल्ट चाहिँ अन्तर्वार्ता भने म सिंहदरबार सर्वोच्च जलिराखेको थियो, मैले पाटनको मेयर चिरी बाबुलाई के त भनेर चाहिँ दमकल आयो भनिसकेपछि अनि काठमाडौँको दमकल जल्यो अरे फोटो आउनुपर्छ पर्दैन। अनुसन्धान हेर्नु धेरै कुराहरू छ यहाँ, भन्नु भन्दैन कुरा नि। आज आएर के गुन्डाहरू निस्किएका छन्, पिटापिट छन्, मारामार छ, च्यालेन्ज छ है। देशभक्तिहरूको यो भनेर ओली त्यो बाङ्गो औलो फेरि भन्न थालेको छ, प्रचण्डले उहाँ भन्न थालेको छ हामी नआइकन माओवादी नै हो, त्यत्रो पैसा त्यसलाई ती जलाइदिनु पर्थ्यो पैसा चाहिँ उसमा 18,000 मान्छे मारेर त्यसलाई कोठाभरि बङ्कर बनाएर पैसा राख्न र 5 करोड लाखको सुट र 80 लाखको घडी बाँध्न अनि त्यसको छोरीलाई 20 लाखको ब्याग बोक्न आएको हो त गणतन्त्र। र त्यस कारण यो गणतन्त्रको आवासान भएको हो, तर हुन दिएन कुन तत्त्व र अब अर्को काल निम्ति आयो हेर्नु है। त्यस कारण न सुशीलाजीले अब न कुकुरले दाउरा लाउँछ न भात पकाउँछ भने त न सुशीलाजीले न चुनाव गर्नुहुन्छ न चुनाव हुन्छ। यहाँ चुनाव भए पनि रक्तपात हुन्छ, चुनाव नभए पनि रक्तपात हुन्छ। अब त्यो अवस्था सिर्जना भएको छ हेर्नुहोस्।
सम्हाल्न सक्ने केही छ?
अब सम्हालिँदैन, सम्हाल्न सकिन्थ्यो, के सकिन्थ्यो भने क्रान्ति, ठुलो क्रान्ति भयो, ठुलो चान्स गुमायो नेपाल आर्मीलाई नि म भन्छु के हो उहाँहरूले के खेल्नुभयो त, बचायो त नेपाल आर्मीले हो। र अर्को कुरा के त नेपाल आर्मीले त घेरे हो नि सिंहदरबार, कसरी त्यो जल्यो सिंहदरबार, त्यो पनि त उहाँले विचार गर्नुपर्ने थियो। हातमा आइसकेको थियो किन छोड्नु उहाँले? यदि संसारमा त के त भने यस्तो भइसक्यो
हातैमा आएको चिज राजाले पनि त छोड्नु भयो भन्छन् त।
यो त होइन, राजाको र मिलिट्रीमा फरक हुन्थ्यो त आपतकालीन अवस्था थियो नि त। प्रधानमन्त्री भागिसकेको थियो, भाग्या हो नि त, के को राजीनामा, जबरजस्ती गराएको राजीनामा हुन्छ। राष्ट्रपतिजी पुलिसको मिलिट्रीको उसमा भइसकेपछि हामीले त सोचेका थियौँ कि त ब्याङ्ककतिर जस्तै हुन्छ, पाकिस्तान जस्तै हुन्छ, बर्मा जस्तै हुन्छ। सिएनसीले के गर्छ त टेक ओभर गर्छ र सारा प्यारालाइज गर्छ। संविधान राष्ट्रपति साष्ट्रपति चाहिँ भागभित्र जान्छन् भने अब के हो के हो चाहिँ नि अब नबुझिया पनि हुनसक्छ, मैले राम्रैको लागि हुन पनि सक्छ। तर के त भने मिलिट्रीले प्रधानमन्त्रीको भने चाहिँ के त भने अब आर्मी हेडक्वार्टर माइकिङ हुन थाल्यो, दरखास्त दिनुहोस् भनेर मान्छे भेट्न थाल्यो। यो के हो कुरा मैले बुझिनँ हेर्नु, यो राजनीतिमा हुँदैन। यस्तो अवस्थामा मिलिट्रीले को गर्छ, गरिसकेपछि उसले 6 महिनाभित्रमा के गर्ने त चुनाव गरेर ह्यान्डओभर टेकओभर गराउने, अन्तरिम संविधान बन्छ, अन्तरिम के त भनेदेखि चाहिँ प्राइम मिनिस्टर बन्छ, अन्तरिम प्राइम मिनिस्टर संसार सबैभन्दा पावरफुल हुन्छ, त्यसलाई कुनै पनि नियम लाग्दैन। आज यो बाबु अपराधी हिँडिराखेको छ, दुनियाँ गरेर त्यत्रो मान्छे मारिएको छ भाइ, हामीलाई तिन कुनेमा उनीहरूले मान्छे मारेर तपाईँ पनि जेलमा पनि पछि होइन पुलिस कस्टडीमा।
हजुर,
भनिसके यत्रो मान्छे मरिया छ भाइ, रगतको खोलो बगेको छ,
जनताले आशा गरे अनुसारको सरकारले काम गरेको छैन।
केही पनि भएन। त्यस कारण यो रगतले अब यिनीहरूलाई के त भने रगतको छिटा लाग्यो। अब यो मन्त्री परिषद भन्नुहोस् जो भन्नुहोस् त, त्यस कारणले कुरा के छ भने म मान्छेको भएका मन्त्रीको म क्रिटिसाइज गर्दिनँ। भोलि तपाईँलाई बनायो भने तपाईँ पनि जानुहुन्छ, केही फरक परेन। र तर कुरा के छ भने जुन प्रक्रियाले गर्यो यो चाहिँ म के भन्छु भने अब काल निम्ति हो। हेर्नुहोस्, नेपालमा ठुलो दशा अब आयो, धेरै मान्छेको हताहत, बुझ्नु भएन कि हुनसक्छ। बेलैमा बुद्धि पुगेन भने, बेलैमा राज संस्थाको पुनर्स्थापना गरेन भने, बुझ्नु भएन कि यो देश नरहन पनि सक्छ।
हजुर,
अब यो देश नरहनु पर्छ। अहिले आइरहेको छ नि त दुर्गा सुवेदीको युवराज घिमिरेसँगको चाहिँ कुरा राजाको विषयमा भनेको नि। आज प्रत्येक सचेत नेपालीले अब बुझ्न पर्ने कुरा, जस्तो 15 वर्षपछि स्पेनमा किन राजा खोज्यो, किन उसको नातिलाई ल्याएर फेरि 15 वर्षपछि के त गर्यो, राजा किन राख्यो त, कम्बोडियामा किन, बेलायतमै 12 वर्षपछि हो भनिसकेपछि के रहेछ त भने त्यो संस्था त के रहेछ त, देश बचाउने त्यही रहेछ हेर्नुहोस्। र त्यस कारण त्यसलाई जब तिरस्कार गरियो गरिसके यो दुर्गतिमा यिनीहरूले के देश लुट्न रहेछ हेर्न चाहिने
दलहरूको सहमति बिना म आउँदिनँ भन्नुभयो राजाले भनेर माधव नेपालको भनाइ,
होइन। त्यो चाहिँ अब मैले राजालाई कुरा गरेँ हो, तर कुरा के हो त, कुरा अब होइन माधव नेपालजी मभन्दा अब उहाँ प्रधानमन्त्री भइसकेका मान्छे, उहाँसँग कन्ट्याक्ट होला, तर हो यदि हो भने त चलाउनु त दलले हो।
माधव नेपालले भनेको कुरा आइरहेछ जनआस्थामा।
अब त दलका मान्छेहरू गएर यदि साँच्चै चुनाव भएन, अब त के गर्नु पऱ्यो भने निर्मल निवासमा गएर शरण पर्नु पऱ्यो।
दलहरू
दलहरू अब बाबा यसो भएन सरकार के त, यसै विश्वेश्वर प्रसाद कोइरालाले मेरो घाट गर्दन माथि राजा गर्दन तल भने रहन्छ। ल जब देशमा आपतकालीन अवस्था आएपछि राजा र
होइन, राजाले चाहेको राजगद्दीमा बस्न सक्नुहुन्थ्यो, तर धमिलो पानीमा माछा मार्न चाहनु भएन उहाँले।
आराम छ, आराम छ, होइन मिलिट्रीले चाहेको पनि त्यही सबै कुरा हो, भन्नु भएन कि मिलिएको थियो। तर के त भने राजाहरू त्यसरी जाँदैनन्, प्रचण्ड हो र 18,000 मान्छे मारेर अनि राज्य सञ्चालन गरेर 5 करोड चाहिने त सुट लाउने त राजा त होइन त,
माधव नेपालको भनाइमा यो सत्यता पनि किन छ भने त्यो 5 बुँदे सहमति गर्नेमा गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड,
उहाँहरू सबै थियो नि। त्यो त धोका भयो नि त राजालाई, यिनीहरू धोका दिए। यिनीहरू त कति मूर्ख रहेछ भने मोहन शमशेर भन्दा पनि मूर्ख रहेछ। मोहन शमशेर देशद्रोही भन्थ्यौँ हामीले, राजा त के त भनेदेखि चाहिँ तपाईँको गद्दी छोडेर भाग्यो हो नि त, इन्डिया गएको हो नि।
त्यतिखेर हो त।
हो त, हावाले उडाउनु पर्ने चिज कुचाले बटाउनु पर्ने हावाले उडायो भनेर आफै राजा भए के हुन्थ्यो, तोपको सलामी पनि आउँथ्यो। एउटा भाइलाई प्रधानमन्त्री बनाइदियो भए 2-4 वर्ष चल्थ्यो पनि। तर के त भने उसले आँट गरेन, त्यो संस्था के त त्यो संस्थालाई चलायो भने, के त म पनि रहन्न र यो देश पनि रहँदैन भनेपछि 3 वर्षको सिँगाने बच्चालाई गद्दीमा राख्यो नि त। उसले बुझिआएर रहेछ हेर्नुहोस् कुरा नि। तर यी फटाहरूले सुन्नु, 12 बुँदेमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, भन्नुभयो भने संवैधानिक राजा त राख्ने भनेको छ।
यी दलहरूले अझै बुझेन।
भनेपछि पहिलो राजाले बोलाइदिएको सदनले के पास गरेको छ, राजाको उत्तराधिकारी छोरी पनि हुने भनिसकेपछि राजालाई धोका नदिया भएदेखि चाहिँ बेमौसमको बाजा बजाउँछ त्यहाँ भनेपछि यिनीहरूले के त भनेदेखि चाहिँ राजाले देखाए। हेर्नुहोस्, राजाले देखेपछि राजा त बाधक हुन्छ, त्यो त गार्जियन संस्था हो नि त।
हजुर,
भनेपछि लुट्न पाइएन भने चाहिँ त्यसलाई धोका दिए। हेर्नुहोस्, त्यही दिन यिनीहरूले आफ्नो खुट्टामा आफै बञ्चरो हानेको थिए हेर्नुहोस्। र त्यसमा राजालाई के त भने इलिगल तरिकाले हामी जागिर खान जानु पऱ्यो भने नागरिकता देखाउनु पर्छ। 83 जना ती जङ्गली भित्र हालेर टडर बजाएर के त ऊ माकुराले बच्चाको जन्म दिन्छ, त्यो माकुरा बच्चाले माउलाई माउ खाइदिन्छ कि भने जस्तो गरी 250 वर्ष विरासत बसेको राज संस्था उदाउट जन्म सङ्ग्रह केही पनि नगरेर हटाइदियो। हटाइपछि यो दुर्गति के भयो त भयो। र हामी केटाकेटीमा गाउँमा झगडा गर्थ्यौँ कि राजा नभए मुलुक हो र भन्थे, राजा नभए मुलुक यस्तो हुँदो रहेछ हेर्नुहोस्। यो भद्रगोल डाँकाहरू आउँदो रहेछन्, कोठा भरिभरि पैसा राख्दो रहेछन्। उहाँ बाउ आमा पिटाइ भेटिसके, छोरा बुहारी उहाँ चाहिँ फ्रान्समा के त भने होटलमा मस्ती गर्दो रहेछन्। अनि भोटरको छोराछोरी चाहिँ 50 डिग्रीमा के त बाउ गरेर लास कौगाइ राखेका छन्। यिनका छोराछोरी चाहिने के त भने 5 स्टारमा मोज गरेर राखेका छन्, कोही हवाई पुगेका छन्। र त्यस कारणले चाहिँ के त भने चाहिँ नि अब सर्वहाराको प्रधानमन्त्री 5 करोड लाखको त ऊ लाउँछ, सुट लाउँछ, 80 लाखको घडी बाँध्छ, छोरी 20 लाखको के त के मान्छेले हेरे हो र, हेराइरहन्छ त। अनि मैले बारम्बार भन्थेँ यो देशमा अब के न 10 रेक्टर स्कुलको भुइँचालो जान्छ, राजनीतिक भुइँचालो, र यिनलाई नाङ्गै घिसार्छन् भने मैले बोलेर साँचो भएछ नि त। अनि मैले भनेको थिएँ त मैले भनेको थिएँ जुन दिन मेरो हातमा हतगडी लाग्यो नि, म फ्रिडम फाइटरको हातमा मैले अब गणतन्त्र सिद्धियो त्यो पनि भनेको थिएँ मैले।
नै घिचारे
अरू जब 3 कुनेमा बर्बर गऱ्यो नि, र मैले त्यो पनि भनेको थिएँ जब निहत्था जनताको रगत जमिन पर्छ, क्रान्ति सफल भयो भनेको थिएँ मैले हेर्नु। तर यसलाई के भयो त भने तिनकुनिया बर्बर गरिआइले त्यही गरिदिन्छु भने फटाले, यो फटा यसले पापको घडा भरिसकेको थियो, त्यही गर्छु भनेर ल भन्नु तपाईँ हामीलाई मुद्दा लगाइदियो, दुनियाँ गऱ्यो, तपाईँ 70 दिन बस्नुभयो, धन्य भयो भनेपछि यसले त्यही विद्यार्थीले त्यही सम्झ्यो, अघिल्लो दिन ऊ गर्छु, त्यो दिन अघिल्लो दिन बेलुका 23 गते बेलुकाको क्याबिनेट हेर्नुहोस् त्यहाँ कसरी बसेर कत्रो फुर्ती दिएको छ त्यो बाङ्गो औँला र गनाउने अनुहारले नि। भोलिपल्ट सिएनसीलाई च्यालेन्ज गरिरहेछ, यस्तो भइरहन्छ हान्नुहोस् हान्नुहोस् भनेर, सिडिओले खबरदार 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 भनेर नि। त्यस्तो अपराधीहरू आज बाहिर हिँडिराखेका छन्। सुशीलाजी चुनाव गराउँछु भन्दाखेरि त आफ्नो गाला आफैले अब
तर बालेन शाहले हिजो सुशीला कार्की भेटेर चाहिँ त्यो 74-75 जनाको हत्यारालाई चाहिँ किन कारबाही नगरेको, किन नसमातेको जवाब दिइसके।
होइन, त्यो पनि अब त्यो पनि होइन, खोइ त त्यो पहिल्यै चाहिँ होइन। अब त्यही संविधानभित्र बसेर तागत छ सुशीला कार्कीको। के भएको छ भने संविधान त्यही छ, अप्पर हाउस छ, राष्ट्रपति छ, त्यसका सभामुख त्यही छ, उपसभा सबै त्यही छ।
उपसभामुखको त्यही छ
अनि त्यो बालेनले भएर हुन्छ होइन, बुझेर बुझपचा हो भने त्यतिको मान्छेले बुझ्दैन।
भनेपछि बालेनले यो नबुझेका हुन्।
प्रधानमन्त्री बनाउन सक्ने मान्छेले उसले बुझ्दैन त कुरा, गृहमन्त्री बनाउन सक्ने मान्छेले उसले त्यो त अहिले त के हुनु भयो, क्रान्ति भने त के त यिनको अनुहारै देखि नै हुँदैन भने झाप्राक झुम्रो समातेर संविधान प्यारालाइज गराएर सबैहरू यो चाहिँ संहिता जम्मै गराएर नयाँ संविधानबाट के त यो त हिँड्न पर्ने हो।
अनि त्यो
र त्यो अन्तरिम संविधान र अन्तरिम प्रधानमन्त्री यति पावरफुल हुन्छ कि संसारमा त्यसलाई कुनै कानुनै लाग्दैन। बुझ्नुभयो त? अब यहाँ त
त अहिलेको प्रधानमन्त्रीलाई
यो त के हो, यो त क्रान्ति के त हाम्रो गाउँघरमा भन्छ नि गाई त आइन कुखुरा आइन भनेर नि, गाई त आइन कुखुरा आइन भन्छ कि। त्यस कारण क्रान्ति त भयो, के क्रान्ति भयो त्यो रगतमा होली खेल्यो हेर्नुहोस्। तर जो जो बनेर अहिले फुर्ती दिएर शपथ ल्याएछन् यिनीहरूलाई पनि अब इतिहासले माफ गर्दैन। रगतमा होली खेलेर के अन्त त माता भने केही पनि सक्दैन।
यिनले चाह्यो भने सक्छन् अहिले पनि धेरै गर्न।
रङ भइसक्यो भने सुरुमै रङ भयो भने सुरुमै रङ। अहिले तपाईँले यो क्यामेरा उता फर्काएर मलाई सोध्नु, मेरो अनुहार आउँछ सुरुमै रङ गरेपछि अब गर्न सक्दैन।
भने प्रधानमन्त्री सुशीला कार्कीले चाहेर पनि केही गर्न सक्नुहुन्न।
संविधान उही छ भने त्यो त टरिसक्यो त। अब यति राम्रो चान्स थियो कि उसले भन्नु पर्थ्यो सबै नभइकन प्रधानमन्त्री शपथ लिन्न। त्यो रामचन्द्र पौडेल इलिगल हो, उसले शपथ दिनु मिल्दैन।
यत्रो क्रान्तिपछि रामचन्द्र पौडेलको शपथ चाहिँ
होइन, धारा 76 को गभर्मेन्ट, धारा 76 कहाँ भएको छ त? यो अब आइराखेको छ, आइराखेको छ हिजो एउटा युट्युबमा नि, प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री को थियो? ओली थियो। काम चलाउ प्रधानमन्त्रीको सिफारिस कागज पढिराखेको छ मान्छेले, सिफारिसमा रामचन्द्र पौडेलद्वारा के त सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर आएको छ। त्यो कुरा पनि त पत्ता लगाउनु पऱ्यो अब। त्यस कारणले चाहिँ अनि आफूले आफू सदस्य नभए सदन उहाँले कसरी बहिष्कार गर्नुभयो, विघटन गर्नुभयो? त्यो त पहिला विघटन हुनुपर्थ्यो नि, प्रधानमन्त्री हुनुभन्दा पहिला के सबै चिज सिद्धिनु पर्थ्यो, अनि उहाँले गर्न सक्थ्यो। नबुझ्ने त जे भनिदिनुहुन्छ। हाम्रो सुशीला कार्कीजीले के त भनेदेखि चाहिँ उल्का के गर्यो, केही नै गर्नुहुन्न उहाँले है। मैले भने न कुकुरले दाउरा ल्याउनु न भात पकाओस् भने केही नै गर्नुहुन्न उहाँले अब नि, किनभने उहाँको उनी छैन नि, संविधान त्यही छ, यथावत छ, संहिता त्यही छ। अरू अनि चुनाव गर्ने रे, कर्मचारी तिनै छन्, यिनकै यिनले भर्ना गरे, आमूल परिवर्तन हुनु पर्दैन तपाईँको।
यही संविधानमा यही दलहरूलाई स्वीकारेर त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी पनि नहुने भयो।
यही संविधान होइन, यही समय। अनि अब त्यो गोली हान्ने पुलिसको आइजी त्यही छ, ऊ त्यही छ, सबै त्यही छ नि त। यस्तो पनि क्रान्ति हुन्छ र? बुझ्नुभयो नि? बेकार नेपालीको मात्रामा भिसा नपाउने बेइज्जत मात्रै भयो। नेपाली रिसाए यस्तो गर्दो रहेछ, हामीलाई पनि भ्याइदेला भनेर नि भनिसक्यो। यो चाहिँ के त भने अन्याय अत्याचार भयो। र त्यसमा अब के त भनेदेखि चाहिँ
नेपालीहरू साँच्चै वीर रहेछन्, यिनीहरू लड्यो भने हराउने रहेछन् भनेर भिसा नै क्यान्सल गर्न थाले फटाफट।
जे पनि हो धमाधम गर्न थाल्यो त, उनीहरू डरायो हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ राम्रो भएको थियो, तर मलाई विश्वास छ राम्रो हुन्छ। यो अब फेरि कुडाकाप्ता फ्याँक्नुलाई अर्को अब के त भने जस्तो तपाईँको चाहिँ नि 72 सालको 12 गते आएन भूकम्प, अनि 29 गते फेरि अर्को ठुलो आएको थियो नि त, हो कि अलि बचिया पनि भत्काइदिएको थियो नि। त्यस कारण त्यस्तै अर्को भूकम्प फेरि अब के त तयार भयो। र त्यो जिएनजी भन्ने पनि अब को हो त त्यो जिएनजीको मालिक? किन नेगोसिएसन गर्यो त्यसले? किन प्रधानमन्त्रीको खोजी गर्यो बेलै नभइकन? बच्चा पाउनु कहिले कहिले भोट सेउनु अहिले भनेपछि त्यस्तो रगतमा होली खेलेर प्रधानमन्त्री बन्ने बेला भएको थियो। प्रधानमन्त्री बनिसक्दाखेरि त क्लियर हुनुपर्छ, जम्मै माग पुरा भएर बुझ्नु भएन कि?
त्यही त गृहमन्त्री
अनि क्रान्तिपछि नयाँ अनुहार आउँथ्यो, क्रान्तिपछि आएर नयाँ अनुहार त झलनाथ खनाल थाहा थियो तपाईँलाई, बुझ्नु भएन कि? कृष्णप्रसाद भट्टराई नै कसलाई थाहा थियो र? हामीलाई पो थाहा थियो। नयाँ अनुहार आयो कि भन्नुहोस् त 46 सालमा नि। त्यस्तै क्रान्तिपछि के त नयाँ अनुहार आउँथ्यो। 63 सालमै क्रान्तिबाट आएन प्रचण्ड। अब यहाँ क्रान्तिबाट को आयो? त्यतै सुशीला कार्की आइन् त, क्रान्ति भारेछ त नि, बुझ्नुभयो। त्यस कारण यिनीहरूले रगतमा होली खेलेर रक्त कुण्डबाट निस्किएको छ नि, यो धेरै महँगो पर्छ हेर्नुहोस्।
संहिता पनि त खारेज हुँदैन भनेर भने अर्थमन्त्रीले हिजो
होइन केही फेरि भयो तपाईँले सोध्नु केही पनि भएन भन्छु भने कि, बुझ्नु भएन कि? यो त के भयो के भयो, एउटा फिल्म हेर्न गएछ कि, फिल्म कस्तो लाग्यो भन्दा फिल्म के ट्रेजेडी भन्छ। किन भन्दा पहिला टाइममै सुरु भएन ट्रेजेडी, अर्को पछि बत्तीको ट्रेजेडी, फेरि बिचमा त्यो जम्मै बस्ने मेचहरू भाँचे त्यो ट्रेजेडी। त्यस कारण फिल्म त ट्रेजेडी रहेछ भन्थ्यो, यो ट्रेजेडी हो, यो त केही पनि भएन, केही पनि भएन। देश ध्वस्त भयो। अनि उहाँ महाराज चाहिँ नि ज्यानमा प्रचण्डजी भनेर म खरानीबाट उठ्छु, खरानी त उहाँहरूले बनाउनु भयो। आज भन्नु न जम्मै के छ भनेदेखि चाहिँ त्यो सहकारीको उजुरीको चाहिँ एक एक कोठा कोठा पसेर जलाएको छ। अब कसले जलायो भन्ने कुरा के त? किन सर्वोच्च किन त, किनभने यी अपराधी थिए, यिनीहरूलाई कहीँ डर भयो भने क्रान्ति सफल भयो भने त्यहाँ फाइलहरू छ, हाम्रो जम्मैलाई थुन्छ भने चाहिँ यिनले के गरेर सबै मिलेर जलाए हेर्नुहोस्। र त्यसमा कोही एनजिओ ग्रुपले जलाए पनि होइन, केही पनि गरेको होइन। र त्यसमा मान्छेको म्यासेकार भयो, दुःख लाग्दो घटना घट्यो, तर केही हात लाए सुन्ने भयो हेर्नुहोस्। रातभरि करायो दक्षिणा हरायो भन्छ कि जाने त्यो अवस्थाको सिर्जना होइन।
अहिले पनि केही गर्न सक्छन्?
अब त सुरु भयो होइन होइन होइन, यहाँ ठुलो अब के हुन्छ विस्फोट हुन्छ।
के छ सुझाव? ल मान्नु तपाईँले यसको नेतृत्वकर्ता नै बालेन हो भन्नुभयो,
यस्तै गर्दै गयो भने यसो सुन्नु होइन, यसो होइन के के भन्यो त एक्सनमा आउनु पऱ्यो नि।
हिजो त जङ्गेर गयो नि त बालेन, सुशील कार्कीलाई सिधै भने यो कारवाही भएन भने त फेरि
अनि मेयरजी को त अर्डर गर्ने सुशीला कार्कीलाई यस्तो भएन उस्तो भएन भने त उहाँ नै रहेछ नि त सबै कुरा गर्ने, उहाँ नै रहेछ त भने।
कोही होइन भने प्रधानमन्त्रीले आधा घन्टा भेट दिनुभयो, आधा घन्टा कुरा भयो
अनि गर होइन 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 आधा घन्टा मेयरलाई फेरि हात मिलाएको छ। फेरि प्रधानमन्त्रीलाई वार्न गर्न सक्ने मान्छेले किन नेगोसिएसन गराएको त? बिचैमा गएर नेगोसिएसन गर्नु मिल्छ उहाँलाई के थियो अधिकार कि म एनजिओ ग्रुपको मालिकै म हुँ भन्नु पऱ्यो
होइन, सबैले हल्ला गरेको थियो, आफूले पनि त प्रधानमन्त्री खाएनन् बालेन शाहले।
होइन। के गर्यो भन्ने कुरा आन्तरिक कुरा तपाईँ किन सोध्नुहुन्छ? हामीले देखाएको त्यही हो। नेगोसिएसन कसले गरायो त भन्दाखेरि उहाँको सिफारिसमा मन्त्री परिषद भइरहेछ, उहाँको सिफारिसमा उहाँको कानुन सल्लाहकार गृहमन्त्री भएको छ। अनि आएर काम त के भयो त भने त्यो जलाउने ओर्ने धमाधम भटाभट कारवाही गरेर
होइन, राजालाई पनि त राख्ने कुरा रहेछ, राजा आफै बस्नु भएन भन्ने पनि छ।
होइन। राजा त्यसरी आउँदैन नि त भने प्रक्रियासँग आउँछ नि, झ्यालबाट पस्छ राजा। राज संस्था बुझेको छैन कि मान्छेले। राज संस्था के हो? गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ समाज सिन्धु सीमाबद्ध भनिकन भन्छ कि बडाले कहिले पनि गर्दैन चाहिँ उल्लङ्घन। त्यो सिन्धु भनेको समुद्र जहाँबाट हिँड्यो भने के हुन्छ? कुनै सहर बस्छ? कति राम्रो छ हेर्नुहोस् त। गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध भनिकन। त्यो राजा महाराजाहरू मान्छे मरिराखेको छ अनि गएर हत्त नपत्त गएर चाहिँ दरबार बस्छ? उनीहरू त्यति धैर्यवान हेर्नुहोस्। आज आएर 250 वर्ष हिर्सा विरासत बोकेको राज संस्थाको चाहिँ पैसा कति रहेछ त? यिसाले डाँकाहरूको के त भनेदेखि त्यहाँ कोठाभरि पैसा हुनु त राजाको केही पनि नहुनु, घरभरि घरभरि।
घरभरि घरभरि।
अनि राजाले लुट्यो, राजा छोराले लुट्यो, यिनका डाँकाको यिनका छोराले कम कम लुटे, यिनका छोरीले 20-20 लाखको ब्याग बोक्ने।
तर मन्त्रीमण्डल त अब
कहिले ज्ञानेन्द्रको हातमा 80 लाखको घडी देख्नुभयो? ओलीले यसो यसो हल्लाउँदै थियो नि, कति लाखको घडी, प्याट्रिक फिलिप भन्ने घडी नि। अहिले त ब्यान्डले थाहा हुन्छ नि त, सर्वहाराको नेता यिनलाई त एकदम लाइन लागेर के त भने गोली हान्नु पर्ने हो बुझ्नुभयो त। र त्यस होइन सक्दैन भने सक्दैन, बेला तरिसक्यो बाबा, बुझ्नु भएन कि?
तर भटाभट अब सरकारले तपाईँको यो नवरात्रि अगाडि समात्यो भने
मौका आउँछ पर्खँदैन यसमा चुक्ने बा महामूर्ख हो, बैरीको प्रतिशोध गर्छु पछि भन्ने महालन्ठ हो भनेर बद्रीनाथ भट्टराईले लेखेको छ कि तपाईँको बैरीलाई कहिले पनि यस्तो म्यासेकार गर्न छोड्न दिनुहुन्छ? उहाँ पहेँलो कुर्ता लाएर निस्किनु भएको छ, देशभक्तको यस्तै हुन्छ भनेर। फेरि ओ ए वीर जिन्दाबाद जिन्दाबाद छ बोली बा। त्यस कारण यो मौका कसले दियो त भनिसकेपछि अर्थ केही पनि होइन। हेर्नु समयको माग हो, यी रहँदैनन्। तर फेरि दुःख पायो कि नेपालीले नि, त्यो अवस्था आयो र धेरै रक्तपात हुने भयो, त्यही डर लागेको छ। र कता न विदेशी सैन्य पो हिँड्छ र युक्रेन हुन्छ कि भन्ने डर पो लागेको छ।
जताततै अब वास्तवमा असन्तुष्टिहरू देखिएको छ, सरकारले रिजल्ट दिनुपर्ने केही गरेको छैन।
केही पनि भएको छैन त।
तर सिआइबीमा डाक्टर मनोज केसीलाई फेरि ल्याएको छ, जसले चाहिँ भुटानी शरणार्थी फाइल, गिरिबन्धु फाइलहरूको
अब भोलि भनेर मेरो छोरा होइन, ठिक छ ठिक छ, यहाँ केही पनि हुँदैन भन्नुभयो त। ती जम्मै नाटक हुन्छन्। 26 7 36 46 सालमा नि बन्यो आयोग, 52 सालमा 30 त्यो आयोगको कहाँ गयो त? गएन, केही पनि हुँदैन। त्यो गर्नै हुँदैन। एक्सनमा यत्रो मेसेकार भइसक्यो, एक्सनमा हार्दमले पहिला हालिदिनुपर्छ भित्र। के को आयो अहिले त त्यत्रो गोली यहाँनिर त्यत्रो मान्छे के को आयो, के को त्यो चाहिने झ्याप्पो समाते अनि आयोग गठन गरेर अनि के त
झ्यापझुपै समातेर अब हाल्यो भने चाहिँ के हुन्छ त? तपाईँ ताली बजाउनुहुन्छ बजाउनु?
होइन, सबैले ताली बजाउँछ तर सक्दैन भने के तपाईँ त्यसै हाल्न पाइन्छ? कानुन त उही छ, न्यायालय त्यही छ। भोलि भन्नुहोस् त अब मुद्दा दियो भनेदेखि सदन ऊ हुन्छ तपाईँको, रिस्टेट हुन्छ, अनि फेरि ओली प्रधानमन्त्री हुन्छ। के भने तपाईँहरूले? के पनि भएकै छैन।
सल्लाह के छ? ल सुशीला कार्की बालेन शाहलाई तपाईँको सल्लाह के छ ठ्याक्कै? अहिले पनि के बितेको छैन, यो यो गर भनेर
होइन, सक्ने हो भने त गर्नु पऱ्यो नि त। अब त यिनलाई त धमाधम पहिलो कुरो त ब्याङ्क रोक्का गर्नु पऱ्यो, खाता रोक्का गरिदिनु पऱ्यो, मालपोत रोक्का गर्नु पऱ्यो, एयरपोर्ट सिज गर्नु पऱ्यो, यिनका पासपोर्ट के गर्नु पऱ्यो सिज गर्नु पऱ्यो, र यिनलाई सबैभन्दा पहिला जेल हाल्नु पऱ्यो नि। मान्छे अहिलेतिर मारेको थियो, के को ट्रिब्युनल भने
राष्ट्रपतिको सवालमा के निर्णय गर्नु पर्यो?
राष्ट्रपति उनी इलिगल छन्, उनले मिल्दै मिल्दैन प्रधानमन्त्री बनाउन। त्यो राष्ट्रपति शपथ लिए प्रधानमन्त्री बनेकै मिल्दैन। यही संविधान हुन्जेल उनी खोइ त भने न संसदको सदस्य छिन् उनी, न संसदीय दलको नेता छिन् उनी, न सदनले के गरेको छ त।
आज सम्बोधन गर्ने रे जनताको नाममा 6 बजे
होइन, जे जे गरे नि भइगयो नि भने त्यो त के छ, गाई जात्रा नि राजा बने सही हो।
के सम्बोधन आउला प्रधानमन्त्री?
अनि केही पनि आउँदैन। चुनाव गराउँछु भन्छन्, ल तपाईँ लेखेर राख्नुहोस्,
त्यो बाहेक केही हुँदैन।
केही पनि हुँदैन। उहाँ अहिले के गर्दैछिन् भनेदेखि चाहिँ नि भागवत होइन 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 भागवत होइन, उहाँ अब अहिले प्रधानमन्त्रीजी भागवत भनेर स्वराध्याय किताब पढिरहनु भएको छ।
तर बालेनले हिजो स्पष्ट रूपले हत्यारा समात्नु भनेको छ, त्यो समातेन भने त बालेनले
त्यही हो, नसक्ने कुरा तपाईँको होइन नि कि कानबाट दुध पियाछौँ हामीहरूले, हाम्रो संविधानै पढेछ होइन।
उहाँ आफै प्रधान न्यायाधीश भइसकेको मान्छे केही त बुझ्नुभयो होला नि।
अब त्यो प्रधान न्यायाधीश भइसकेका मान्छे हो भने त त्यो संविधान हुनुन्जेलसम्म त्यो प्रधानमन्त्री हुनै पर्छ। अर्को छ फेरि प्रधानमन्त्री हुनै पाउँदैन एक त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छे
त्यसैले त तपाईँलाई मैले सुझाव के माने कि संविधान खारेज गर्नु पर्यो।
होइन भने लेट भइसक्यो। अब यदि जान्ने हो भने त त्यही हो।
अब खारेज पनि हुँदैन।
अब त के त भने यो देश बचाउने हो भने फेरि भद्रकाली नेपाल आर्मी सक्रिय हुनु पर्यो, डाङडुङ गरेर सङ्कटकाल लाएर अनि नयाँ प्रधानमन्त्री उहाँले राखे नि हुन्छ प्रधानमन्त्री उहाँ, किनभने उहाँ पनि आइरन लेडी हो र निष्कलङ्क भएर भएन।
भनेपछि त अब यो अप्ठ्यारो परिस्थिति बचाउन नेपाल आर्मीले मात्रै सक्छ।
त्यो यो पहिलो त यो प्यारालाइज हुनु पर्यो, सबै पुराना व्यवस्था प्यारालाइज हुनु पर्यो। अनि पछि अनि
यो गराउनलाई अहिले तत्काल चाहिँ अब आर्मीले मात्रै सक्छ,
सक्दैन, यिनले त सक्दिनन्।
अब आर्मीले मात्रै सक्छ।
अब यिनको तगत छैन नि।
तर आर्मीसँग त भेट भयो भन्छ नि त, आर्मी चिफसँग।
होइन के हो, आन्तरिक कुरा नगरौँ न तपाईँको, मैले त सुझाव दिने हो। अब यो देश बचाउने हो भने नेपाली सेनाले बचाउन सक्छ, न त देश गयो हेर्नुहोस्, त्यही हो।
हुन्छ खेमराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।